यसै गरी 2079मा आएको इन्कम फ्रम इन्भेस्टमेन्टको क्वेसन हेर्नुहोस् त। Sisir furnish the following particulars of income and expenses of the previous income year. Income from profession, income from प्रोफेसनलाई अहिले यहाँ प्रोफेसनमा लैजाने है। अहिले मैले यसो बुझ्नलाई मात्रै लेखेको यसरी। यो प्रोफेसनलाई अहिले अब यो खर्चहरू भयो भने घटाउनु पर्छ, अहिले लैजाउँला प्रोफेसनमा लैजाने। पी भनेर लेख्नुहोस्। माइनिङ रेन्ट नेचुरल रिसोर्स, यो माइन भनेको के हो? माइनबाट आएको सबै नेचुरल रिसोर्सेस त हो नि। माइनिङ रेन्ट भनेको नेचुरल रिसोर्सेस इन्कम हो, 100 अपन 85 भनेर लैजाने। Lottery income receive, lottery final हो जाँदैन। Gift and present receive in respect of investment जान्छ। बर्थडे गिफ्ट रिसिभ्ड जाँदैन। Dividend receive foreign and domestic country each, each भनेको 50 50 हो, 50 लैजाने, 50 नलैजाने, फरेनको लैजाने। त्यो 50लाई केही गर्नु परेन, इच भनेपछि 1 लाख हो नि दुइटाको, 50,000 लैजाने। रेन्ट फ्रम बिल्डिङ, बिल्डिङको रेन्ट गएन। अनि रेन्ट रिसिभ फ्रम प्रोपर्टी, प्रोपर्टीको लैजाने 100 अपन 90 टिडिएस भनेको छ। Gain on sales of vacant agriculture land, यो नलैजाने है। कुनै कुनै सोल्युसनहरू बुकहरूमा ल स्टुडेन्टहरूले सोध्ने गर्नुहुन्छ, यसमा धेरै एजम्सनहरू हुन्छ, हामीले यो इन्भेस्टमेन्ट रिलेटेड होइन भनेर नलैजाने, फाइनल मान्ने, फाइनल अथवा ट्याक्स एक्जेम्प्ट मान्ने, यो नलैजाने के। यसमा Interest receive from saving deposit जाँदैन। Interest receive from local money transaction जान्छ। अब खर्च हेर्नुहोस् त, Collection charge related with natural resources जान्छ। 1.5 month equal commission paid to agent for natural resources, ऐ गरे चाहिँ upon 12 into 1.5 गरेर अज्युम गरेर निकाल्ने, अहिले म सिकाउँछु। Other allowable investment related expense जान्छ। इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ के भयो लान्छ। इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ भनेको अब यो कहाँको बिल्डिङ हो? यो रेसिडेन्टको हो भने यहाँ जान्छ, रेसिडेन्टको मान्ने हो भने यहाँ जान्छ। अब के को रेसिडेन्ट बिल्डिङ मानेर यता घटाइदिउँ हुन्न, के को भनेको छैन कि इन्भेस्टमेन्टसँग रिलेटेड बिल्डिङ हो भने यहाँ घटाउनु पर्छ खर्च मानेर, यो रेसिडेन्टको हो भने बल अब
रेन्ट फ्रम बिल्डिङ गएन क्या त्यो।
होइन, रेन्ट फ्रम बिल्डिङ त जाँदैन, रेन्ट बिल्डिङबाट पाएको रेन्ट त लोकल गभर्मेन्टलाई तिर्छ नि ट्याक्स, त्यही भएर जाँदैन। अब यो यस्तो छ, ट्याक्स लाइबिलिटी सोधेको छैन, इन्सुरेन्स त खर्च हो नि त बिल्डिङको, ट्याक्स लाइबिलिटी सोधेको छैन, खर्च माने लैजाऊँ, इन्भेस्टमेन्टसँग रिलेटेड बिल्डिङको मानेर लैजाने है। कसैले एज्युम गरेर नलगएको पनि हुनसक्छ है त, एक्सपेन्समा लैजाउँ। त्यसपछि अब यो के को बिल्डिङ भन्ने क्लियर भएन के, तपाईँको आफ्नो घरको बिल्डिङ हो भने खर्च मान्न पाइएन, त्यो कहाँ लानु पऱ्यो? ट्याक्स लाइबिलिटीमा लानु पऱ्यो रेसिडेन्टल बिल्डिङको। अब बिजनेसको बिल्डिङ हो भने यहाँ इन्भेस्टमेन्टमा लान पाइएन, इन्भेस्टमेन्टसँग रिलेटेड बिजनेस हो बिल्डिङको इन्सुरेन्स हो भने के गर्ने, घटाउन पाइयो। अथवा यसलाई के गर्ने, अब के एज्युम गर्ने ल भन्नुहोस्, कि माथि बिल्डिङ गयो होइन त्यही भएर नलैजाऊँ, खर्च नलैजाऊँ हुन्छ, okay okay. Donation paid to Red Cross Society, donation कहाँ जान्छ? यहाँ जान्छ। ल इन्कम फ्रम प्रोफेसन, उहाँ जाने भयो अहिले प्रोफेसनमा। माइनिङ रेन्ट, माइनिङ यो नेचुरल रिसोर्सेसै हो है, 100 अपन कति? 6 लाख्स। लट्री जाँदैन। Gift and present receipt in investment कति हो? 1 लाख। बर्थडे गिफ्ट रिसिप्ट जाँदैन। डिभिडेन्ड फ्रम कति हो? फरेन गयो, डोमेस्टिक गएन है। इच भनेको छ, दुइटाको 1 लाख हुन्छ। रेन्ट फ्रम बिल्डिङ जाँदैन। रेन्ट रिसिप्ट फ्रम प्रोपर्टी कति हो? प्रोपर्टी 100 upon 90, 2 lakh. Gain on sales of vacant agriculture land यो पनि नलैजाने। Interest is from saving deposit नलैजाने। Interest receive from local money transaction कति हो? 60,000। अरू इन्कम छ र? 10 लाख। के आयो? ग्रस
बिल्डिङमा चाहिँ टेन्डर गराउनु भएन होइन?
होइन, नलाने, नलैजाऊ, छोडिदिउँ। Less collection charge related to natural resources कति छ?
10,000।
ए लेस मैले यहाँ थोरै गरेँ है, यहाँ के गर्नु पऱ्यो? ग्रस लेस एलोभेबल बुझ्नुभयो नि, कन्फ्युज त हुनुभयो होइन? 10,000। 1.5 मन्थ, डेढ महिनाको equal commission paid to कसलाई?
Agent.
Agent for natural resources. यो माइनिङ रेन्ट भनेको नेचुरल रिसोर्सेस हो। 6 लाख एज्युम गर्ने, 6 लाख अपन 12 एक महिनाको इन्टु डेढ महिना बराबरको उसको आम्दानीको डेढ महिना बराबर उसले कसलाई दियो त? एजेन्टलाई दियो, खर्च गर्यो भनेर एज्युम गरियो। कति?
60,000।
6 लाख, 6 लाख। यो नेटलाई ग्रस बनायौँ नि त हामीले। 5,10,000लाई डिभाइड गर्न पाइएन के, यसलाई डिभाइड गर्नु पऱ्यो। Other allowable investment related expenses, other investment related expenses कति हो? 45,000। इन्सुरेन्स प्रिमियम अफ बिल्डिङ, सुन्नुहोस् है, बिल्डिङको इन्सुरेन्सलाई हामीले रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स मानौँ। रेसिडेन्टल, अब क्वेसन साइलेन्ट छ त, त्यही भएर ट्याक्सको एन्सर दिँदैन क्या। रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स कहाँ जान्छ? ट्याक्स लायबिलिटीमा गएर 5,000 अर एक्चुअल गरेर लान पाइन्छ, यहाँ नलैजाउँ। अनि donation paid to Red Cross Society चाहिँ उता लैजाने। ल यो जोड्नुहोस् त, 1 लाख, यसलाई माइनस गर्नुहोस्, 88,000 ओन्ली के आयो? 8,80,000। Accessible income from, ल अब इन्भेस्टमेन्टको कति? 8,80,000। प्रोफेसनको मैले लेखिसकेको छु, यहाँ एउटा मात्र दिएको भएर। इन्भेस्टमेन्टको के यहाँ बिजनेस अर प्रोफेसन लेख्नुहोस् न, यता साइडमा बिजनेस लेखे पनि भयो, ओके प्रोफेसन मात्र लेखे पनि भयो। 10,80,000। कुनै कुराहरू क्लियर भएन भने एज्युम गर्न पाइन्छ, तपाईँ कन्फ्युज हुनुभयो भने तल नोट लेख्ने है। त्यो इन्सुरेन्समा कन्फ्युज नहुने, कसैले लगेको देख्ला, कसैले नलैजाँदा क्वेसन क्लियर नभएको भएर हामीले एउटा एजम्सनबाट गऱ्यौँ, अरूले अर्को एजम्सनबाट गर्न सक्छ है। यहाँ डोनेसन पेड, रेड क्रसलाई दिएको डोनेसन लानु पाइन्छ नै? पाइन्छ। ल हेर्नुहोस्, अब एलोवेबल रिडक्सनमा आरडिएलएचआर, यो एल भनेको त लाइफ इन्सुरेन्स हो, त्यो त लाइफ इन्सुरेन्स होइन। आरपिडिएफबी डोनेसनको रुल्स जहिले पनि नर्मल 5% अफ 10,80,000 accessible adjusted taxable income, okay. Or actual कति हो? 20,000। अर म्याक्सिमम लिमिट कति अरे? 20,000,
होइन, 1 लाख।
1,00,000।
सरी, यो लेख्दा मिस्टेक गरेँ, which ever is कति गयो,
20,000।
कति आउने भयो? 10 लाख
60,000।
टोटल।
त्यो बिल्डिङको खै त?
त्यसलाई हामीले बिल्डिङको इन्सुरेन्सलाई रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स मान्यौँ है, त्यसलाई कहाँ लाने? ट्याक्स ल्याबिलिटीमा लाने हो, ट्याक्स ल्याबिलिटी सोधेको छैन। यो बी भनेको ए सरी हो, मैले के भनिरहेको, ट्याक्स ल्याबिलिटीमा यहाँ हो नि, यो गर्दा गर्दै भन्दा पनि मिस्टेक भनिरहेको रहेछु मैले। रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स, सरी है, मैले भन्दाखेरि माइन्डमा छ तर भन्दा मिस्टेक भएछ कि। यहाँ बी छ त, यहाँ याद गरेछौँ त हामीले बिल्डिङ, रेसिडेन्टल बिल्डिङको इन्सुरेन्स 5000 अर यसलाई अर एक्चुअल कति छ त्यहाँ, कति छ? 6000, which ever is भन्दा मिस्टेक भएको है, अघि नैदेखि भन्दाखेरि नै मिस्टेक भनेको रहेछु मैले, सच्याएँ है त, यो पुरै भिडियो हेरेपछि बल्ल बुझ्नुहुन्छ। ल कति छ यहाँ? अब यस्तो हो भने यसो गर्नु पऱ्यो, यहाँ 20,000, यहाँ कति 5,000, यता कति गयो 25,000 माइनस गर्नुहोस् त, 10,55,000। यो के आयो टोटल? ल यसरी क्वेसनहरू के गर्न सकिन्छ, सल्भ गर्न सकिन्छ।